युक्रेनमा एक हप्ताको युद्धविरामको प्रस्ताव आएको छ, तर यो कुनै सामान्य युद्धविराम होइन। यो सैनिकहरूको लागि भन्दा पनि देशको ध्वस्त ऊर्जा पूर्वाधारलाई राहत दिनको लागि हो। आउनुहोस्, यसको बारेमा अलिक गहिरिएर कुरा गरौँ।
त्यसो भए यो एक हप्ताको रोक आखिर हो के? के यो साँच्चै शान्तितिर लम्किरहेको एउटा कदम हो कि युद्धको मैदानमा खेलिएको कुनै रणनीतिक चाल मात्रै हो? आजको हाम्रो विश्लेषण यही प्रश्नको वरिपरि घुम्नेछ।
ल, सबैभन्दा पहिले त तथ्यहरू के के हुन् त्यो हेरौँ। एकातिर के भएको छ भने शान्तिवार्ता रोकिएको छ, तर अर्कोतिर रुसले चाहिँ युक्रेनको ऊर्जा ग्रिडमाथिको हमला एक हप्ताको लागि रोक्ने घोषणा गरेको खबर आएको छ।
अब युक्रेनको आधिकारिक अडान के छ त? राष्ट्रपति जेलेन्स्कीले यसलाई प्रगतिको सङ्केत भनेका छन्। खास गरी अहिले जाडो बढिरहेको बेला यो राहत एकदमै आवश्यक पनि छ। तर एउटा कुरामा उनी एकदमै दृढ छन्, यो राहतको बदलामा आफ्नो एक इन्च जमिनमा पनि कुनै सम्झौता गरिने छैन। त्यसो भए यो अस्थायी रोक किन यति धेरै महत्त्वपूर्ण छ? आखिर किन? किनभने यो कुनै राजनीतिक दाउपेचको कुरा मात्रै होइन। यो त लाखौं मानिसहरूको जीवनसँग जोडिएको एउटा गम्भीर मानवीय आवश्यकता हो।
सोच्नुहोस् त, रुसले लगातार ऊर्जा नेटवर्कमा हमला गरिरहेको छ, जसले गर्दा लाखौं मानिसहरू बिजुली, तातो र पानी बिना बस्न बाध्य छन्, त्यो पनि यो कठ्याङ्ग्रिदो जाडोमा। यो अवस्थाले साँच्चै नै एउटा ठूलो मानवीय सङ्कट निम्त्याएको छ।
तर के यो रोक मानवीयताको लागि मात्र हो त? हेर्नुहोस्, विशेषज्ञहरू के भन्छन् भने यसमा दुवै पक्षको स्वार्थ लुकेको हुन सक्छ। एकातिर युक्रेनलाई आफ्नो ऊर्जा ग्रिडमाथिको हमलाबाट राहत चाहिएको छ भने अर्कोतिर रुस पनि युक्रेनले आफ्ना तेल प्रशोधन केन्द्रहरूमा गरिरहेको आक्रमणबाट बच्न चाहन्छ।
ल, आशाका कुरा त भए, तर जमिनमा वास्तविकता कस्तो छ त? अब अलिकति शङ्काको पाटो हेरौँ। विशेषज्ञहरूले यो युद्धविरामको नियतमाथि नै गम्भीर प्रश्नहरू उठाएका छन्।
जस्तै युरेसिया डेमोक्रेसी इनिसिएटिभका पिटर जाल्मायेभलाई नै लियौँ। उनी जस्ता विशेषज्ञहरू यो प्रस्तावलाई शङ्काको नजरले हेरिरहेका छन्। उहाँको प्रश्न एकदमै सिधा छ, जति ठूलो क्षति भइसकेको छ त्यहाँ एक हप्ताको युद्धविरामले के नै फरक पार्छ र?
र यो शङ्काको पछाडि ठोस कारण पनि छ, किनभने आक्रमणहरू साँच्चै रोकिन्छन् भन्ने वाचा त गरियो, तर जमिनमा त्यस्तो केही देखिँदैन, कुनै ठोस प्रमाणै छैन। विशेषज्ञहरूले त यसलाई हावामा गरिएको कुरा भनिरहेका छन्।
रुसको भनाइ र गराइबीचको खाडल हेर्नुहोस् न। एकातिर आक्रमण रोक्ने वाचा छ, तर अर्कोतिर के भयो? हालसालै एउटा यात्रुवाहक रेलमा आक्रमण भयो, जसमा निर्दोष नागरिकहरूको ज्यान गयो। र यो घटनाबारे रुसी पक्षबाट आएको प्रतिक्रिया त झनै अचम्म लाग्दो छ। स्रोतहरूका अनुसार उनीहरूको स्पष्टीकरण कस्तो थियो रे भने, उफ्स, यस्तो त भइहाल्छ नि। अब यस्तो जवाफले जवाफदेहिता र इमान्दारितामाथि कति गम्भीर प्रश्न उठाउँछ, आफै अनुमान लगाउन सकिन्छ।
हो, यी आक्रमणहरू कुनै संयोग होइनन्। यो त एउटा सोचेरै बनाइएको सैन्य रणनीतिको हिस्सा हो, जसको एउटै उद्देश्य छ, युक्रेनलाई बिस्तारै कमजोर बनाउँदै लैजाने। यसलाई स्ट्र्याटेजी अफ अट्रिसन वा क्षयीकरणको रणनीति पनि भनिन्छ।
अब यो रणनीति भनेको के हो त? यसमा देशको ऊर्जा, पानी र तातो जस्ता अत्यावश्यक प्रणालीहरूमा आक्रमण गरिन्छ। यसको पछाडि दुईवटा मुख्य उद्देश्य हुन्छन्। पहिलो, नागरिकहरूको मनोबल तोड्ने र दोस्रो, उनीहरूको नेतृत्वलाई घुँडा टेकाउन दबाब दिने।
विशेषज्ञहरू के भन्छन् भने जब कुनै सेनाले युद्धको मैदानमा सोचे जस्तो जित हासिल गर्न सक्दैन, तब उसले नागरिकहरूलाई निशाना बनाउन थाल्छ। यी आक्रमणहरू त्यही क्रूर रणनीतिको हिस्सा हुन् जसलाई युक्रेनलाई घुँडा टेकाउन डिजाइन गरिएको हो।
ल, अब फेरि त्यही एक हप्ताको युद्धविराममा फर्कौं, तर यसलाई अहिलेसम्म भएको समग्र क्षतिको पृष्ठभूमिमा राखेर हेरौँ न। पुनर्निर्माणको बाटो साँच्चै नै निकै लामो र कठिन देखिन्छ। एउटा उदाहरण हेरौँ। राजधानी कीवमा मात्रै लाखौं बासिन्दाहरू आक्रमणका कारण बिजुली बिना बसिरहेका छन्। सोच्नुहोस् त, यो एउटा सहरको मात्रै कुरा हो। यसले मानवीय प्रभाव कति गहिरो छ भन्ने एउटा सानो झलक मात्रै दिन्छ। हो, यहीँनेर आएर त्यो एक हप्ताको रोक अलि अर्थहीन जस्तो देखिन्छ, किनभने अनुमान के छ भने सामान्य अवस्थामा फर्कन हप्ता होइन, महिनौ वा सायद वर्षौंसम्म लाग्न सक्छ।
र अन्त्यमा आर्थिक लागतको कुरा गरौँ। जे जति ध्वस्त भएको छ त्यसलाई युद्धभन्दा अगाडिको अवस्थामा फर्काउन मात्रै दशौं अर्ब डलर लाग्ने अनुमान छ। यो क्षति यो साँच्ची नै निकै ठूलो छ।
यो सबै कुरा एउटा गम्भीर प्रश्नमा आएर टुङ्गिन्छ। जब मानवीय राहत र आवश्यकतालाई नै युद्धको हतियारको रूपमा प्रयोग गरिन्छ, तब शान्तिको वास्तविक अर्थ के रहन्छ र? यो प्रश्नले साँच्ची नै सबैलाई सोच्न बाध्य बनाउँछ।